अग्निकुमारी मिडिया, हाम्रो फुर्सदको साथी।
टाइटल स्पोन्सर नेपालको नम्बर 1 रंगीन जस्ता पाता Aarti Spectra. Banking partner Siddhartha bank, सम्बन्ध सधैँभरिलाई। स्पोन्सर्ड बाय अनन्त भोगको पिसा आटा, यति PVC, Laoshan, refreshingly fresh, Kohinoor ply.
Tropicana Slice.
आहा, नमस्कार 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 यहाँहरू सबैलाई नमस्कार। टेलिभिजन हेर्नुहुने, युट्युब मार्फत हेर्नुहुने र हलमा एकदम खचाखच रूपमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई नमस्कार, सबैलाई नमस्कार।
नमस्कार नमस्कार नमस्कार, सलाम छ हजुर।
अध्यक्षज्यूलाई पनि नमस्कार, सलाम। ओहो, दुई चुल्ठी बाटेर के हो यस्तो,
दुई चुल्ठी बाटेर उमेर चाहिँ ढाँटेर
उमेर चाहिँ ढाँटेर जानी भयो निर्माया एक्लै बसेर।
गइसक्यो।
विशेष गरी धर्म कर्म गर्ने कुरामा हामी पुरुषहरूभन्दा महिलाहरू बढी नै बस्नुहुन्छ, धेरैजना व्रत बस्नुहुन्छ, धेरैले प्रार्थना पनि गर्नुहुन्छ। एकदम सबैलाई मेरो चाहिँ एकदम नमन छ। हाम्रो अध्यक्षज्यू पनि व्रत बस्नुहुन्छ?
व्रत बस्छु नि म पनि, एक हप्तै बस्छु।
कति बस्नुहुन्छ? ए, घरमा चामल सिद्धेसी? एक हप्ता चाहिँ किन व्रत बस्नु तपाईँ?
व्रत बस्छु भनेको कस्तो पत्याएको त, व्रत बसेको ज्यान यस्तै हुन्छ।
ए, व्रत बस्छु। तर तपाईँलाई ढुक्क छ, तिजमा व्रत बस्नु पर्दैन, आनन्द छ। र मैले आज किन यो व्रतको र धर्मको कुरा गरेको भने तपाईँ हामी सबै मन्दिर जान्छौँ होइन, तर मन्दिर जाँदाखेरि तपाईँले याद गर्नु भएको छ कि छैन? मैले चाहिँ याद गरेको छु। मन्दिर भनेपछि त भगवान्को घर, मन्दिर स्वर्ग भन्छ नि। मग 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 बास्ना आउनुपर्ने, सफा हुनुपर्ने, भगवान्ले पनि जसले हामीलाई वरदान दिनुहुन्छ खुसी भएर चट्ट सफासँग बस्नुपर्ने भगवान्। हाम्रा देशका भगवान् त कोहीका लड्डु आदि खाएर र पपारेको भगवान्, कोही भगवान्का शिरमा लगाएर ख्वात्ता खनाइदिएको छ, कोही भगवान्लाई यताबाट पैसाले क्वाइनले हानेछ टङ्का टङ्क, दुख्दैन। पैसा चढाएको हो कि प्रसाद चढाएको हो थाहा छैन, हतार हतार जसरी हुन्छ ठेल मेठेल चाहिँ यसै गरेर फ्यात्त फालिदिने यति। अनि त्यो चढाइसकेको जुन हुन्छ नि, अब हाम्रो चाहिँ फुलहरूदेखि लिएर सबै सामग्रीहरू हुन्छ नि, त्यो जहाँ पाए त्यहीँ फालिदिने, डुङडुङ ती यता केरा कुहिरहेछ, उता के भइरहेछ, उता के भइरहेछ। ओहो हो, गणेशकोमा गयो भनेदेखि त लड्डु खुवाउनेको लाइन हुन्छ, लड्डु लगाएर चढाइदियो हुँदैन भगवान्लाई। लाग्छ कि हामीलाई चाहिँ धेरै मुखैमा खुवायो भने धेरै वरदान पाइन्छ भनेर लगाएर मुखैमा कोच्याएको छ। अर्कोले नचन्न तेरो लड्डु खाएर भगवान् रिसाउँछन्, हाम्रा लड्डु छ यहाँ, अर्को लड्डु खुवाएको छ, यो छ। पहिले पहिले पशुपतिमा याद गर्नुभएको थियो, पछाडि यता बेलाइनबाट आउने मान्छेहरू ठेल मेठेल गरेका छन् हत्तन पत्त, सबभन्दा बढी चाहिँ फेरि लाइन नभनी भइरहेको हुन्छ। अनि यताबाट कोइनले फाल्ने। र हर मन्दिरमा जानुहोस् यति फोहोर हुन्छ, यति फोहोर हुन्छ। त्यस कारण मन्दिर भनेको त भगवान्को घर हो, हामी सबैले सफा राख्नुपर्छ। आफूले लगेको फुल प्रसाद जति छ चढाइसकेपछि त्यसलाई ल्याएर नचाहिने जति डस्टबिनमा फाल्नु पनि पर्छ भन्न चाहन्छु। र हामी विभिन्न ठाउँमा अब विभिन्न देवी देवतालाई विभिन्न बलि चढाउने पनि चलन छ, विभिन्न खालका प्रसादहरू चलाउने चलन छ। जस्तो गुजेश्वरीदेखि लिएर सङ्कटातिर गयो भने अलिकति यसो पनि चढाउनु पर्छ भगवान्लाई। अब गुजेश्वरीमा गएर यस्तो हात हालेर यस्तो निकालेर जल खानु त बेलुका खायो भने मापासिम पर्छ। त्यसकारण हामीले चढाउने कुरामा पनि हामीलाई चाहिँ के लाग्छ भने लगेर मुखैमा खुवाउनु पाए, छोएरै राख्न पाए, पुरा चाहिँ माथिबाटै खनाउनु पाएदेखि बढी धर्म हुन्थ्यो भन्ने चलन छ। त्यस कारण त्यो होइन जस्तो मलाई लाग्छ, किनभने भगवान्ले आजसम्म ल्यान त ल्या खान्छु त भनेको छैन नि पक्कै पनि होइन। त्यस कारण चढाउने अर्पण गर्ने भनेको त्यही हो। र म त अझ भन्छु मन्दिरमा चढाउनुभन्दा मन्दिर जाने भगवान्लाई सम्झने अनि बाहिरकालाई चाहिँ दिने पऱ्यो। माग्नेहरू बाहिर बसेका हुन्छन्, अशक्त मान्छेहरू, ती गरिब गुरुवाहरू सबै बसिरहेका हुन्छन्।
गरिब गुरुवाहरू
अब तिनीहरूलाई दिँदाखेरि पनि तपाईँहरूले याद गर्नुभएको छ नि, चामल दिएको छन् है हाम्रो नेपालीहरू एकदम दान गर्ने एकदमै अब अगाडि छन् होइन, बिचरा दान गरे धर्म हुन्छन्, दिन्छन् होइन। चामल दिँदाखेरि त्यो भाँडामा पर्ने गरी हालिदिए हुन्छन्, यति चामल आधा बाहिरै पऱ्यो बिचरा, ऊ हात त हातमा छैन, फेरि फुत्त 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 चर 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 फाल्दै रहेछ, कति पऱ्यो कति पऱ्यो थाहै छैन।
त्यही हामी धर्म गर्छौँ, धर्म सँगसँगै फोहोर पनि गरिरहेका छौँ। त्यस कारणले म के भन्न चाहन्छु भने सबै भगवानको मन्दिर भनेको एकदमै सफा हुनुपर्छ, सबै भगवान सफा हुनुपर्छ। लगेर खालि हामीले अर्पण गर्ने मात्रै हो। अझ म त भन्छु भगवानलाई चढाउने र भगवानलाई जुन प्रकारले हामीले पूजाआजा गर्छौँ त्यो सँगसँगै गरिबहरूको पनि सेवा गऱ्यो भने भगवान त्यसै खुसी हुन्छन् जस्तो मलाई लाग्छ। हो
के के छ के हेर्नु झोलामा, बग्नु छ खोलामा, लोभ लालच केलाई गर्नु मर्ने यो चोलामा।
है म
हरे कृष्ण राम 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 राम, हरे कृष्ण राम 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 राम।
के हो यो त भजनमा कहाँबाट र्याप आउनु थाल्यो नि त अब। ओके, त्यसैले म आजको एपिसोडमा के भन्न चाहन्छु भने हामी जति पनि धर्म गर्छौँ हामी सबै आस्थाका छौँ, सबै धर्मावलम्बी छौँ, आफआफ्नै आफ्नो हिसाबले भगवान्लाई मान्छौँ र मान्दाखेरि हामी हिन्दू धर्मावलम्बीहरूले एटलिस्ट मन्दिरमा जाँदाखेरि चाहिँ सरसफाइमा पनि विशेष ध्यान दिउँ। आफूले लगेको धुप, आफूले लगेको प्रसाद, आफ्ना जति पनि आफूले गरिएको फोहोर लगेर सफा गरेर राखौँ। र अर्को चलन के छ, गाडी मोटरसाइकल जे पनि किन्छौँ हामीले पूजा गर्छौँ। पूजा गरेर गाडी पूजा गर्ने एकदम राम्रो, मैले पनि गर्छु होइन, तर गजब के फेरि क्या, मोटरसाइकल लग्यो, पूजा गर्यो, तीन फन्का घुम्यो, यसरी उ गर्यो मन्दिरमा, ए पुरै यसो गर्यो, अनि त्यहाँबाट नरिवल फुटायो, चढायो, अनि किकमा पूजा गर्नुहोस् गऱ्यो, यता चक्कामा पूजा गर्यो, अनि त्यही किकलाई लात्तले भएका हान्यो। गाडी पूजा गर्दा पनि त्यही छ नि, सबैतिर पूजा गर्यो। अब जहाँ टेकिन्छ क्लच ब्रेक, त्यहीँ पनि पूजा गरेर टेकेपछि त धर्म हुन्छ त। पूजा पनि गर्ने फेरि टेकी पनि हाल्ने, गाडी नै कन्फ्युज, कहिले फेरि पूजा गर्छ कहिले त्यही लाताले हान्छ। त्यस कारणले पूजा गर्दाखेरि पनि हामीले मिलाएर पूजा गर्नुपर्छ जस्तो मलाई लाग्छ। फेरि पूजाको कुनै नियम छैन, मैले भनिहालेँ व्रत बस्ने मान्छेहरूले अहिले तपाईँले त जोग गर्नुभयो 7 दिन, या त 7 दिन 7 रात पानी पनि खान नहुने व्रत समेत बस्छन् हाम्रा दिदीबहिनीहरू। त्यस कारणले सबैको आफ्नो आस्था छ, मैले त्यसमाथि केही कुरा गर्न खोजेको होइन। खालि मन्दिर सफा राख्नु हामी सबैको दायित्व हो र भगवान् चाहिँ भगवान् जस्तै एकदम सफा क्लिन। म विदेशमा गएको थिएँ एकचोटि लन्डनमा, त्यहाँ जाँदाखेरि पनि त्यहाँनिर एक कृष्णको मन्दिर रहेछ। त्यहाँ जाँदाखेरि चाहिँ चलन के हुँदो रहेछ भने फुल लिएर जाने, अझ तपाईँले मिल्यो भने फुल सँगसँगै यस्तै एउटा गमला पनि सानो लिएर जाने, ठक्क लगेर राखिदिने। त्यो फुल फुलिराखेको छ, भगवान् अगाडि हेरिरहनु भएको छ, आहा कस्तो राम्रो। अब हाम्रो त फुलको थुङ्गाले फुल पनि टाउकामा क्या यहाँ राखिदियो भने अलिक बढी वरदान दिन्छन् भनेर नि छ्याप्प राखिदिने। अनि प्रसाद माग्यौँ, हजुर अलिकति प्रसाद दिनुहोस् न भनेपछि उहाँले थोरै प्रसाद चट्ट दिनुभयो, ठक्क प्रसाद खायो, टिका चन्दन ट्याक्क लाउनु भयो, सिद्धियो मन्दिर गरायो। अब हाम्रो त प्रसाद माग्यो भने ए ल प्रसाद लाने, भरल्याप्पै यसो र एक झोला दिन्छन्, लिएर आयो, कति लाउने कति खानु, बाँकी फेरि लगाएर फोहोरमा फालेपछि अनि प्रसाद भयो त। एकैछिन अगाडि त्यो प्रसाद हुन्छ, एकैछिनपछि त्यो डुङडुङ बनाउन थाल्छ। त्यस कारणले सीमित प्रसाद मात्र ग्रहण गरौँ र जति चाहिन्छ त्यति मात्रै लिउँ भन्न चाहन्छु। र अब यो धुप बाल्दाखेरि, तेल बाल्दाखेरि हेर्नुहोस् त त्यो दियोहरू आमामामा काटकाटेर बसेका छन्, त्यो जसले लगाएर ती ढोसिया छ, अब धुप त्यत्तिकै छ, ऊ त्यत्तिकै छ, जताततै फोहोरै फोहोर। भगवानको मन्दिर त्यति धेरै फोहोर हुनु हुँदैन भन्ने मेरो आजको मान्यता हो। ओके आदरणीय दर्शक महानुभावहरू, अब पालो भएको छ आरती स्पेक्ट्रा मुन्द्रेको कमेडी क्लबमा अतिथिहरू निम्त्याउने र अध्यक्षज्यू आज हामीसँग तीनजना एकदमै ट्यालेन्टेड, एकदमै चर्चित अतिथिहरू हुनुहुन्छ। हामीसँग हुनुहुन्छ वीर विक्रम 2, जुन चलचित्र प्रदर्शन भइरहेको छ, हलमा चलिरहेको छ, हेर्ने क्रम पनि जारी छ, त्यही चलचित्रसँग सम्बन्धित तर हामीसँग एकदम रमाइलो गर्नका लागि आउँदै हुनुहुन्छ एकदमै चर्चित कलाकार, एकदम ट्यालेन्टेड, एकदमै सबभन्दा पहिले
ओ अनुमानलाई है, अनुमानलाई मेरो बेस्ट होला।
हो
हाइट
अरू कलाकारलाई विभिन्न डायलग बोल्नुपर्छ, विभिन्न कुरा गर्नुपर्छ, विभिन्न गर्दाखेरि पनि कतै कतै मान्छेलाई कति नामले उपनामले नचिन्ने हुन्छ, तर एउटा त्यस्तो व्यक्ति जसले एउटा मात्रै सम्वाद छ,
हाइट।
पैसा चाहिँ हाइटको नामबाट यति चर्चित, अरूका सुटिङ कहिलेकाहीँ पर्छ, उहाँ चाहिँ कहिलेकाहीँ मात्रै घर बस्नुहुन्छ। त्यही कहिलेकाहीँलाई बल्ल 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 मिलाएर यो मुन्द्रेको कमेडी क्लब सुरु भएका दिनदेखि मैले बोलाएको आज जुरेको छ। आउँदै हुनुहुन्छ बुद्धि तामाङ हाइट। त्यसै गरी अर्को कलाकार हुनुहुन्छ वीर विक्रम 2मा पनि खेल्नु भएको छ, योभन्दा अगाडि धेरै चलचित्र खेल्नु भएको छ, यति राम्रो अभिनय गर्नुहुन्छ, यति ह्यान्डसम, यति अग्लो नाजिर हुसेन। र आउँदै हुनुहुन्छ एकदमै सुन्दरी, एकदमै राम्री, एकदमै चर्चित अहिलेकी व्यस्ततम नायिका वर्षा शिवकोटी।
पिरतीको मिठो तिर्सना हो, सक्दैन चट्ट मेटन। पहिलो बसन्तको नयाँ कोपिला, मन लाग्यो चट्ट टिपन।
गर्ने म, बढाइ चढाइ त्यत्रो बोलाउने म यहाँ जाने उता। अब नाजिरजीले उता गएर म गरेपछि त यता नि त मैले गर्नु पर्ला नि त। फेरि बुद्धिले होट दाइ म छैन भने
आज त जोडा मिल्नै आँटे जस्तो छ, किन लुगा पनि मिलिरहेछ, म्याचिङ म्याचिङ।
ब्ल्याक ब्ल्याक मिला छ
छ
त्यो यता पनि मिलिरहेको छ नि त दिदी।
वर्षाजी।
हट
ए
भनेपछि म चाहिँ हलुवामा बालुवा भएको जस्तो लाग्यो।
हट।
तपाईँ त के हो, माथितिरबाट मात्रै धनी, तलतिर गरिब भएर
ए
हलुवामा बालुवा होइन, हलुवा बालुवामा हुटी ट्याउ जस्तो चाहिँ होला, अलि अग्लो, अलि अग्लो
होइन। यता बसेर नि त बोल्न सकिन्छ नि।
होइन, ठिकै छ।
म
मै आइदिन्छु।
ए
ओके, झिलझिल सितारा परदेशी मायाले पार्यो बिचरा। वर्षाजी, तपाईँलाई कार्यक्रममा एकदम धेरै धेरै स्वागत छ। यति राम्रो लुगा लाउनु भएको छ, यस्तो राम्रो सुनको बेल्ट बाँध्नु भएको छ।
हस्, धन्यवाद।
आहा, एकदम यस्तो सुन्दरी मान्छेलाई म उठाइरहन सक्दिनँ। Please have a seat है, ओके सिट डाउन।
उठ।
एक्सन
ल यहाँ मख
हामी दाजुभाइ यहाँ हेर्नुहोस्, कसैलाई कन्फ्युज छ अनि कसैलाई कन्फ्युज छ?
कसरी?
हामी भनेको मिडियम साइज हो र अहिले संसारमा तलका मचाकै मिडियम साइजले। बुद्धिजी त्यता गएर आसन ग्रहण गरौँ।
धन्यवाद दाजु।
के छ वीर विक्रम 2 हलमा छ कि सक्को?
छ
छ नि दाइ, छ
छ,
चलिरहेछ, कुदिरहेछ एकदमै।
एकदम।
दौडिरहेछ।
यस दाइ,
तपाईँहरू त पुरै प्रचार प्रसारमा पनि मेची महाकालीदेखि लिएर पुरै यात्रामा हुनुहुन्थ्यो। मारामार मान्छेसँग सेल्फी खिचेको लाइभ हेरिरहेको थिएँ मैले अनि।
हजुर हजुर,
अनि वर्षाजीसँग दोस्रो पटक होइन फिल्म, के यो के हो यो वर्षासँगै भइरे, वर्षासँगै वीर विक्रम 2
दोस्रो पटक
माया भने के रहेछ नि त दाइ।
माया हो माया।
माया हो?
हजुर
माया नि बस्या कि
एकैचोटि माया नहुनु न यार, के हो के हो, दायाँ बायाँ पनि हुनसक्छ त माया।
ल बिस्तारै
यो संजोग मात्रै हो अथवा के हो?
संजोग त मेरो होइन।
अब वीर विक्रम 2 मा कतिको रमाइलो भयो, कस्तो भयो?
रमाइलो गोदाम है, वाराङ राङ रमाइलो भयो
हो तपाईँहरू जस्तो भनेपछि यो एउटा संजोग पनि छ। ओहो, फेरि संजोग भन्दा
फेरि
संजोग भनेको कुनै एउटा घटना परिस्थिति
हजुर
हजुर,
हुनसक्छ होइन, त्यस कारण त्यतातिर नजाउँ।
हजुर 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 हजुर,
उहाँ अविवाहित, यता छेउबाट बुद्धि तामाङ अविवाहित, यतापट्टि नाजिर हुसेन अविवाहित, के हो यो त? यता अविवाहित,
यताबाट सिधै यता
यता सिधै यता छन् नि त नि उहाँ त।
म त त्यसै पोजिसन मिलाएर बसेको छु र।
आज हामीले अविवाहित सङ्घको पुरै खाता खोल्नेवाला छौँ, त्यसको अध्यक्ष त म भइहालेँ
हजुर
तपाईँ त पुरै सर्वसम्मतबाट पारित।
होइन?
दिदी, मलाई चाहिँ सचिव यसो बनाउनु पैसा गर्न आउँछ क्या अहिले।
तिमीलाई कोषाध्यक्ष,
तपाईँ धेरै यसरी नबस्नु है, घुँडो फुत्तै निक्लेर फेरि। अनि अनि उसको पनि फाट्न सुरु गरेको छ।
ठिकै छ,
यो जति मान्छे हिँड्दै गएपछि प्यान्ट फाट्दै जाने,
यो चाहिँ फाटेको रे, यो चाहिँ वारै फाटेको, अलि धेरै फाटेको।
त्यो फाटेको यो च्यातेको।
यस्तो होइन, यस्तो हो। अब अलिक गर्मीको मौसम आउँदैछ, अब यति भयो भने त हावा मात्रै छिर्छ, यहाँ त हुरी बतासै छिर्छ नि त।
एसी
अनि त्यो मजा आओस् भनेर पनि हो कि
एकदमै त्यस्तै कुरा गर्दा ऊ वर्षाजीले कस्तो राम्रो, आहा
मेरो त वाराङ्गै सबै हावा।
झिलझिल सितारै छ। यो आजभोलि फिल्म लाइनमा हाम्रो चाहिँ मिडिया क्षेत्रमा कति वर्षा, वर्षा राउत, वर्षा शिवाकोटी, वर्षा खनाल, वर्षा बस्नेत, त्यही धेरै वर्षा भएर नि होला यो साउनतिर हुनुपर्ने वर्षा अहिले जेठतिरै भइरहेको छ, असारतिरै भइरहेको छ।
होला होला।
वर्षै वर्षा, वर्षाको मात्रै चर्चा हजुरको पनि आइरहेको हुन्छ, विभिन्न इन्टरभ्यूहरू आइरहेको हुन्छ, कता कता गुनासो पनि गर्नुभयो भन्ने पनि कुरा आइरहेको छ। यो के साँचो कुरा हो कि ताल्चा हो?
साँच्चै हो, मैले त ड्याङ्गै फेसबुकमा सबले देख्ने गरी नै गुनासो गर्छु।
के गुनासो हजुरको? लु त ल, आज मलाई भन्नुहोस् त, म छु आज। ल ल ल
ल
म पनि छु है यहाँ।
ए अध्यक्षज्यूको अनुमतिमा
ल ल त
होइन, कहिलेकाहीँ यसो चित्त बुझ्दैन, अनि त्यही भएर कसलाई भन्ने त, अब सिधै फेसबुक छ अहिले, फेसबुकमै ढङ्गै लेख्थेँ, सबैले हेरिहाल्छन्, एक एकजनालाई भन्नु नि पर्दैन।
के कुरामा तपाईँलाई कसले तपाईँको चित्त दुखाएको छ भन्नुहोस्, आज ठाउँको ठाउँ त्यो मान्छेलाई के गर्नुपर्छ मलाई?
मुन्द्रो, एउटा कुरा अचम्म लाग्छ, आजकल त केटाले केटीलाई प्रेम पत्र लेख्थे, अहिले त केटीले केटीलाई, वर्षा शिवाकोटीले वर्षा राउतलाई पुरै प्रेम पत्र।
के हो यो? प्रेम पत्र पुरै छ त।
अब उनी बिहा गरेर डबल भइसकिन्, म हेरे हेरेँ अनि लेखिदिएको मैले।
के सुरुमै केही भनेको थियो?
तपाईँलाई चाहिँ अरू हेरे हेरे के हो यो?
म पनि हेरे हो, उसले उतै फर्केछ, म यता फर्केको
बुद्धिजी के हो, अलिअलि हेर्नु पऱ्यो के भएन।
त्यही त हेर्न त हेरेको पछाडि पऱ्यो नि त, उसले अगाडि हेऱ्यो, म पछाडिबाट हेरेको हेरेँ।
यता नाजिर तपाईँको त्यसमा त वीर विक्रम टूमा त हाम्रो पल्साजी नै हुनुहुन्थ्यो, उहाँ पनि अविवाहित।
हजुर हजुर,
हेर्नुहोस् अब उहाँ दुईवटा कुरै भएन, यस्ता तिनजना बिहे नभएका अहिलेका जल्दा बल्दा चर्चित नायक हुँदाहुँदै तपाईँ उनीहरूसँग यसो हिमचिम बढाउने कि स्ट्याटस लेखेर थाल्ने?
हजुर, हजुर पनि त हुनुहुन्छ नि।
आज यता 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 रहेछ है, तिर त यता रहेछ नि त, बुझ्यो नि त।
ए हजुर
हजुर पनि हुनुहुन्छ है।
पुरै तिर जाने भयो आज, पुरै तिर।
पुरा मस्केर के अझ हामीलाई त कहिले गरेन, अहिले यहाँ त आएर त पुरा यता
तिमीहरू त नजिकै हो नि।
ए यिनीहरू भने के
हाम्रो पनि हो नि होइन।
भने घरकी मुर्गी दाल भन्यो भने अब सुटिङका मुर्गा के बराबर, आलु बराबर।
यो ठिक छ यो।
किन खुसी भएको तपाईँलाई?
भाइ
हामीलाई हाने सार्काजम हामीलाई छ नि, आफै हाँसेर बस्नु।
भाइ एउटा कुरो ख्याल गर्नुपर्छ कि कतिखेर हाँस्ने कतिखेर सिरियस हुनुपर्ने कुरो चाहिँ कन्ठ हुनुपर्छ।
बुद्धिजी
अब सिरियस हुने बेला भयो।
उसलाई बुद्धिलाई चाहिँ यस्तो हुन्छ अरे होइन, मेकअप नगरिकन त निदाउँदै निदाउँदैन, किनभने ऊ सुटिङबाट सधैँ मेकअपमा आएर सिधै बिहान मेकअपमै गयो, सधैँ सुटिङ।
अब चाहिँ सिरियस हुने बेला भयो।
घरमा खाना नखाएको कति भयो?
होइन, प्राय घरमै खाएको हुन्छ। अहिलेसम्म जङ्गलमा सुटिङ चाहिँ कमैमा हुन्छ।
मैले भनेको आफ्नो घरमा भने के
होइन, कसरी कसरी म अलि सार्वजनिक मान्छे भएछु कि सबैको घर आफ्नै लाग्दो रहेछ। अब बजाएन
बुद्धि नभएको फिल्म छैन त, फिल्ममा बुद्धि त चाहियो नि त। मैले एक दिन भने किन त धेरै फिल्ममा हुन्छ दाइ, फिल्ममा बुद्धि चाहिँदैन भन्छ।
बुद्धि विवेक बिना पनि फिल्म चल्छ त।
त्यही त।
तपाईँको गरुड पुराण हेरेको थिएँ मैले, कस्तो राम्रो अभिनय गर्नुभएको थियो तपाईँले, एकदमै राम्रो।
आगो,
आगै थियो, यस्तो गर्मी भएर पसिना आएछ फेरि आगो भन्न थाल्नु।
अब गरुड पुराणको कुरा आएपछि आगो चाहिएन।
ओ
अनि के छ यताउता फिल्म सँगसँगै अरू केही काम गर्दै हुनुहुन्छ?
अब अहिले चाहिँ केही पनि छैन त्यस्तो। अब त्यही कुरौँ, अब बिस्तारै। हजुर नाच
उसले हतार हतार केही पनि छैन अरे कि त्यो अफेयरको बारेमा फ्याटै थाहा पायो कि भनेर केही छैन भने।
ए
त्यही त केही।
अनि यो अब एउटा वर्षाले यति धेरै ठुलो च्यालेन्ज, उहाँहरूको एफेयर पनि एकदम राम्रोसँग चल्यो, एकदम खुल्लम खुलाई थियो वर्षाजीको र सन्जोगजीको। त्यो च्यालेन्ज हुँदाखेरि पनि तपाईँ चुप लगाएर बसिरहनु भयो, बोल्दै बोल्नु भएन। अब त्यत्रो बिहा गरेर हनिमुन मनाएर अहिले आइसक्नुभयो, हाम्रो मुन्द्रे कमेडी क्लबमा दुईचोटि आइसक्नुभयो विवाहित भएर।
हजुर अझै हेर्छु, म अझै हेर्छु क्या के के हुन्छ भनेर।
तपाईँ चाहिँ जस्ताको तस्तै, न तपाईँको हल्ला सुनिन्छ, तपाईँको चाहिँ केही कन्ट्रोभर्सी पनि आउँदैन। खास कारण के हो? तपाईँ लुकाउन सफल हुनुभएको हो अथवा हुँदै नभएको हो? कारण के हो यो?
यो
खबरदार मुद्रे साउ, यो कुरो एक कदम पनि अगाडि नबोला।
ल मैले किन नबोल्ने?
उहाँ वर्षाले किन बिहा गर्नु भएन?
ल
उहाँ वर्षाको आजसम्म इन्टरभ्यूमा एउटा बोयफ्रेन्ड छ भनेर किन भन्नु भएन? उहाँ वर्षाले आजसम्म यत्रो समयसम्म बोयफ्रेन्ड कसरी लुकाउनु भयो? त्यो बोयफ्रेन्ड को, कसले बुझ्न खोज्छ यहाँ?
ओहो
को को
लट्टे हो।
एक्सक्युज मी,
ल नाजिरले छोप्यो।
धेरैजना छन् मेरो हजुरको पक्षमा।
के हो यो लटे?
हजुर,
कहाँबाट तैँले यो कुरा यसरी पत्ता लगाइस्?
यहीँ नपत्ता यहीँ सोधौँ न, यहीँ दुधको दुध पानीको पानी ठ्याक्कै छुट्टिन्छ।
ल कसरी कसरी, ल चाहियो हामीलाई, चाहियो यहाँ।
ल कसरी भन्, ल ल भन्।
वर्षा,
हजुर अहिले भर्खर वर्षाजी भन्दै हुन्थ्यो, अहिले वर्षा अरे छेउमा।
अब आफ्नैलाई त जी के भन्नु। वर्षा, हजुरले मलाई मन पराउनुहुन्छ भनिदिनुहोस् त आज सबको अगाडि।
हजुर म आजै त देख्दैछु हजुरलाई,
त्यही त। अनि त कसरी खुलेर आएर म हो भन्छस्?
देखा भए त हजुरको अनुहार मलाई याद हुँदैन थियो होला त।
वर्षा,
ल
हजुर
सबै कुरा भुल्यौ।
ल
सो सिरियस के। ल
सम्झिनलाई के छ?
वर्षा वर्षा जे जे कुरा हो भनिहाल, नत्र उसलाई अहिले डायरिया पर्छ, चिसोमा ढ्याक्कै छ।
हामी सानैदेखिका साथी होइनौँ हामी,
ल
कोही मलाई त केही याद छैन,
त्यो पनि बिर्सियो। अनि सँगै बाख्रा हेरेको कुरा पनि बिर्सियो। बाख्रा,
बाख्रा हेर्ने ठाउँमा जन्मे कि होइन?
अनि बाख्रा चराउँदा चराउँदा दुईवटा बाख्रा हराएको कुरा नि बिर्स्यौ।
मलाई केही याद छैन। मैले कहिले बाख्रा चराएँ?
ठिक छ वर्षाजी,
फेरि आयो रिस।
एक्सेप्ट नगरेपछि चाहिँ
माया लाग्दा मात्रै वर्षा आउँदो रहेछ।
फकाउनु फकाउनु खोज्दो रहेछ।
ठिक छ दिपा दिदी। आज यस्ता नाजिर हुसेन है लाई पाएँ भन्दैमा आज यति राम्रो सिधा सादा गाउँको एकदम साथीलाई माया गर्नेलाई चाहिँ आज बिर्सिने खोज्ने।
यस्ता नानीले
नाजिर हुसेन भने के हो थाहा छ?
पहिला
नाजिर हुसेनले त एक दिन भिर्ती लगाएर घुसेन पारिदिन्छन्। यी हटले के गर्छन् थाहा छ? धेरैको जिन्दगी चल्ट बनाउँछन्।
क्या बात क्या बात।
तर हजुर
यहाँ सुन, यहाँ सुन, वर्षाजीको यत्रो तैँले तारिफ गरिस् दुनियाँदेखि, ल पुरानो साथी रहेछ, ल ठिक छ, फिल्म हेरेछस्? उहाँको फिल्म हेरेछस्?
कसरी एकदम त्यही त दुःख लाग्ने कुरो छ नि।
हो हो
अब फिल्म हेर्न जान्छु भनौँ, मसँग पैसा नहुने, अब मसँग पैसा हुँदा उहाँको चलचित्र नचल्ने। तर वर्षा मदेखि धेरै नतर्छ।
हजुर
कस्तो म्याचिङ गरेर लाएर आएको कि त्यो कालो कालो
हाम्रो
थाहा थियो होला है।
एकछिन कोलोजीहरूमा आउँछ है, मेरो आफ्नैसँग गफ गरिरहेको छु क्या, बिचा बिचमा टाङ हाल्न नआउनुहोस् क्या हजुर नाजिर।
टाङ त मेरो त यहाँबाट नै निकाल्नु पर्ने, यहीँबाट घुमेर आउँछ तपाईँको मुखमा।
आज भनिदिनुहोस् क्या सबलाई यो लटेलाई मन पराउँछु भनेर भनिदिनुहोस् हजुरले।
म भन्दिनँ।
जो केटी आए पनि मनलाई मन पराउनु भन्छ यार
त्यही हो नि,
त्यही मैले अगाडिको प्रोग्राममा पनि हेरेको थिएँ हजुर, सबैजनाले
लट्टे।
त्यही।
त्यस्तै भन्नुहुँदो रहेछ।
साँच्चै वर्षा सबै कुरा बिर्स्या हो,
म चाहिँ एक एक सम्झिरहेको छु, योभन्दा अगाडि कसलाई भन्नुभएको थियो, योभन्दा अगाडि कसलाई भन्नुभएको थियो, सब याद छ मलाई।
लाग्छ।
अरूलाई यहाँबाट भनेको यतिबाट, तर हजुरलाई यहाँ छातीबाट भनेको यहाँबाट।
अहिले छातीमा नपुग्नु भयो,
छातीबाट नै आउँछ
ठिक छ वर्षाजी,
अर्कोचोटि फेरि अरूलाई भन्दा फेरि फेरि
लास्ट चान्स दिन्छु, लास्ट चान्स, अझै पनि एकचोटि चान्स छ हजुरलाई, लास्ट चान्स दिन्छु, अझै अवसर छ हजुरलाई, भनिदिनुहोस्।
ल मेरो लागि के गर्न सक्नुहुन्छ भनिदिनुहोस् तपाईँ पनि।
ल च्यालेन्ज।
हो हो, के गर्न सक्छस्?
यो हो नि त,
ल वर्षाजीलाई प्रभावित पार्न त के गर्न सक्छस्?
गरिदिएर देखाउनु त।
ल देखा कला, ल होइन त्यसपछि विचार गरौँला, केही छैन, ठिक छ।
ओ म विचार गर्छु त्यसपछि।
यो म यहाँ के हो, आगो हो कि पानी हो, जीवन आज लटेको पलभरमै खरानी भो। यो म यहाँ के हो,
ल
आगो हो कि पानी हो,
के हो यो?
अरे
जीवन आज लटेको पलमै खरानी भो।
के गर्छ यसले?
तैँले यो ट्युबलाइट त के तेरो टाउको फुटाइन केही हुनेवाला छैन, खुर्को लिएर जा, कसको लिएर आयो?
एकछिन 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 एकछिन,
ल एकछिन एकछिन, ल आयो लाइनमा आयो लाइन।
ल ल
यसलाई साइडमा राखौँ मैले।
ल
यो फुटाएर केही हुनेवाला छैन, यसले न काट्छ न के गर्छ, यो के हो?
हो, ट्युबलाइट फुटाएर वर्षाजीलाई प्रभावित पार्न खोजे तैँले कहाँ छस् त? यो त 1947को कुरा भइहाल्यो नि होइन?
त्यही भने
अहिले त राम्रो राम्रो कुराकानी गर्नु पर्यो, फ्रेन्ड रिक्वेस्ट पठाउनु पर्यो, कुरा गर्न पर्यो।
कति पठाइन क्या मुन्द्रेजी मैले, हेर्नुहोस्। ए वर्षाजी भन्दै मैले एकदम फ्रेन्ड रिक्वेस्ट पठाएँ, तर वर्षालाई पठाउँदा कहिले असिनालाई जाने, कहिले फेरि वर्षालाई फ्रेन्ड रिक्वेस्ट पठाउँदाखेरि चट्याङलाई जाने,
कहिले बादललाई पुग्ने?
यो चस्मा लगाएर पठाउनु भयो होला अनि
बादललाई पुग्ने। मेरो मनको कुरा उहाँथिम त पुग्दै नपुग्ने।
यो चाहिँ बहाना हो है।
अब जति बाना भयो नि लास्टमा आउने मै थिएँ हो। हेर्नुहोस्, यो फिल्म इन्डस्ट्रीमा धेरै खेल्न ठिक छैन क्या, धेरै चलचित्र खेल्न ठिक छैन।
हजुर
त हिरोसँग गर्लम गर्लम औँला हालेको मलाई त्यति मन परेको छैन क्या। चलचित्र धेरै नखेल्नुहोस्, जति खेल्नुपर्छ हामी बिहापछि के के खेल्नुपर्छ सब खेलौँला।
बिहापछि रे
पहिला चलचित्र खेलेर पुरा एक्सपिरियन्स बटुल्नु परेन अनि पो त हुन्छ त।
उहाँ घर आमाले चाहिँ ए मेरी बुहारी सुत्केरी हुन्छ भने 3 महिना घिउ त ठिकै छ हजुर।
मनको लड्डु घिउसित खा, खुर्को यहाँबाट जा।
तर
खोइ यिनीहरू अघि त पुरा यस्तो यस्तो गरिरहेको थियो, अहिले केही भन्दैन त, दुईजना साइलेन्ट।
त्यही त, केही छैन
होइन, मैले चाहिँ सिकिराखेको छु कि के गर्दा चाहिँ पट्टिँदो रहेछ, होइन यहाँबाट सिकिरहेको छु।
होइन। बुद्धिलाई चाहिँ मनमा नै सोचिरहनु, म त्यत्र दुईवटा फिल्म हेर्दा त केही छैन, यो अहिले आउने बित्तिकै ट्युबलाइट फुटाएर हुन्छ होइन।
यो ट्युबलाइट फुटाएर पटेको भए मैले 4वटा फुटाउँथेँ।
नाजिरजी हजुरको मेरो त धेरै कुरा मिल्ने क्या।
यता फर्किनु।
के?
हजुरको नाम नाजिर, म फेरि स्कुलमा कहिले भएन हाजिर। अनि नाजिरजी अनि हजुरको मेरो अर्को कुरो पनि मिल्ने क्या, तिनवटा जति कुरा मिल्दो रहेछन् क्या, मैले यसो विचार गरेको।
हजुर हजुर, जम्मा तिनवटा।
हजुर चाहिँ होस्टेल रिटर्न, म चाहिँ कक्षा 5बाट कक्षा कोठा रिटर्न।
हजुर, ए
अनि नाजिरजी हजुर जन्मेको 12 स्याउला चोकमा, म जन्मेको स्याउला।
के आमा वनमा दाउरा लिन जाँदा घाँसपात गर्दै
घाँस काट्न जाँदा जाँदा स्याउलामा पनि ट्याक्कै।
ट्याक्कै लक्की हुन्छ नि त्यस्तो मान्छे।
ओके।
एकदम धेरै कुरा मिल्दो रहेछ क्या हाम्रो है।
वारङरङ मिल्ने।
अनि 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 हाइट चाहिँ केही मिल्छ मिल्दैन बुद्धि चाहिँ?
है वर्षा
हजुर वर्षाजी।
जी किस्ता बन्दिया भन्ने। अब हाइट भनेको त हनुमान, बुझ्नुभयो नि? उहाँसँग हामीले चाहिँ हाम्रो चाहिँ वैवाहिक जीवन एकदम राम्रो होस्, एकदम राम्रो, हाम्रा दुईवटा छोरा, एउटी छोरी एउटा छोरो होस्, एकदम हामी सुखी भयौँ भनेर मैले भगवान्लाई के अरे हनुमानलाई पूजा गर्छु एकछिन है।
ल अघि मैले पूजाको कुरा गरेको छु, अहिले लिएर आएँ।
जय जय हनुमान ज्ञान
गुण सागर, जय कपिसत लोक उजागर, राम दूत अतुलित बलधाम, अञ्जनी पुत्र पवन सुत नाम।
मेरो जप्ने मन्त्र छुट्टै छ क्या, एकछिन पख्नु न, म मन्त्र जप्नु। जय हनुमान ज्ञान गुण सागर, वर्षालाई नदेखि आउँदैन जाँगर, वर्षालाई मिलाइदिन यो लड्डु खुवाउँछ मुख हल्का आएर। यस्तो मिठो चिज त आफै खाऊँ न।
नानी मेरो भाइ सुन न, हनुमान सुन न नानी, हनुमानको त बिहे भएकै छैन, कसरी केटी माग्छ हौ ब्रह्मचारी देवतालाई?
लड्डु छैन है।
के आइलाई
के गर्छ?
मैले अघि मूर्तिमै चढा भनेको त्यही।
ए भगवान त होइन नि त।
भयो भयो
हजुर
भयो भाइ,
चढाउनु पर्छ पैसा।
खाऊ न।
ल दुईटा आफैले खा।
धन्यवाद। जय हनुमानजी।
अब को वर माग्छौ त?
हजुर, वर्षको जिन्दगी र हाम्रो जिन्दगी एकदम राम्रो होस्।
को वर माग्छौ त? डर्दै डर्दै।
अरू जे गरे पनि
कुरा चाहिँ त्यस्तै हो, मलाई तपाईँको हेयर स्टाइल चाहिँ मन पर्यो।
औ वर्षाको पनि खुट्टा ढोक।
हामी बस्ने नि, आउनु।
होइन होइन, कहाँ?
हामी जाऊँ घर।
भाइ भाइ भाइ, त्यहाँ पहाडबाट बुहारीले फोन आएको छ अरे, जा त उठा तेरो फोन।
विवाहित रहेछ यार मान्छे त, हेर त ढाँटुवा।
छोरा रोइरहेछ अरे घरमा, जा छोरा।
त्यो पनि गयो।
हजुर,
अलिअलि आशा पलाएको थियो।
अनि भाइ तेरो यो पनि लैजा न, ल ल मेरो नानी कति ज्ञानी।
अनि पलाम जा। तिम्रा पनि मैले जानेको क्या।
अनि यो चस्माको कथा भनेको छुइनँ नि मैले त।
भन्नु त।
यो त मलाई आज गिफ्ट आएको हो कि।
मलाई त यो चस्मा
के खस्यो त्यहाँ?
पैसा।
ए भाग्यमानी लु बुहारी, ढोक्नु पर्दैन नानी, ढोक्नु पर्दैन, पर्दैन भाग्यमानी नानी मेरो बुहारी। दामै चढाएर पो ढोक्छ हौ। म त के खस्यो भन्छु नि, दाम चढाउँदै पो रहेछ। भयो नानी ल, तँलाई नै ल।
धन्यवाद।
अब दुइटा दुइटा भाइ आएको छ, बुहारी कसको पो पत्तै लाउनु पो गाह्रो त।
अहिले त बुहारीको ज्वाइँ पत्ता लगाउनु गाह्रो, भाइहरूको बुहारी पत्ता लगाउनु गाह्रो।
अनि के छ त हालखबर?
सब ठिक छ।
आजकल बोल्न दिन्छन् नि फिल्ममा?
दिन्छन्।
ए म त डायलगै दिँदैन नानीलाई भनेर सुनेको पो त।
किन बोले होइन फिल्ममा?
पहिला पहिला दिँदैन थियो अरे त सुरुमा।
ए पशुपति प्रसादमा तपाईँ बोल्नु नै भएको थिएन बिचरा है।
के गर्नु, हाम्रो खगेन्द्र कति साह्रो बोल्छ कि, अनि उसलाई दिँदै दिएन त।
त नबोलेर पैसा आउँछ भने किन बोलिरहनु पर्यो है?
त्यस्तो काम त म पनि गर्थेँ, कहाँ हो नबोलिकन पैसा आउने।
नबोलिकन पैसा आउने? ऊ बाटातिर जाने मजाले नबोली सफा गर्दै हिँड्ने।
त्यस्तै गर्ने गरेको हो आजकल।
तपाईँ त खतरा पैसावाली भनेको सुनेको थिएँ, पैसा चाहियो।
त्यही त, उहाँका त सिधै पैसा त।
ए हो,
उहाँको त ठन्डा राम
के गर्नु, जुन दिनदेखि मैले नि मेरो बैठकमा एकजना मान्छेलाई बस्न दिएँ नि, मलाई सबै नराम्रो भइरहेको छ हौ। अनि यी दिदीलाई thank you भनेको छुइनँ, दिदीले विदेशबाट ल्याइदिएको पो त मलाई त।
कुन देश?
ए
यो
कुन देश?
रक्सोलबाट। बसाइ पनि कस्तो हो यो सोफै फिर्जन गरी यसरी।
सोफा यस्तो खालको राखेको छु त, अनि यस्तो गरे पनि भयो, यस्तो गरे पनि भयो, यस्तो गरे पनि भयो, यस्तो गरे पनि भयो, यस्तो गरे पनि भयो।
7वटा पोस्ट त अहिले भइसक्यो।
म त एकदम पोस्ट दिइहाल्छु, मोबाइल निकाल्नु त।
गयो अहिले फोटो सुट गर्ने कुराकानी त गर्ने।
यहाँ डाहाले मान्छेहरू जलेर है साह्रो गनाउनु थाल्छ भरे।
तपाईँको हस्बेन्ड चाहिँ कता हुनुहुन्छ नि?
मेरो बिहे भएकै छैन हौ दिदी, म एउटै सङ्गठनको हो।
उहाँ वर्षाजीबाटै प्रभावित हो उहाँ पनि।
हामी चाहिँ दिपा दिदीबाट।
औ बुढी माउ, होइन किस खान अप्ठ्यारो हुने गरी के बुलाकी लगाएको हौ?
अब किस खाने तपाईँ हो र, केटाहरूले मिलाएर खाइजान्छन् त के के।
आइ फट्टाइ बुढी, के साह्रो हौ फट्टाइ बुढी, मैले त किस किस भनेको आधी भन्न भ्याएको थिएन, कति छिटो जवाब दिनुपर्ने हौ।
I'm fast man.
Man?
Sorry man अरे वुमेन।
ओ फुलन्तीको आमा,
बस, आज हामी दुईजना मिलेर बात मारौँ।
आज
बस्नु र पर पुरुषसँग नबस्नु भन्नुभएको छ श्रीमानले।
पराई पुरुषसँग नबस्ने भए मसँग बस्दा भइहाल्यो।
हजुर नो मजा त्यहाँ बस्दा यतै काम चलाउँछु बस्नु।
हजुर, त्यत्तिकै भनेको होइन रहेछ त बुढाले हो, पराई पुरुषसँग नबस भनेर नो मजा भन्ने मान्छेलाई त किन बस्नु दिन्थ्यो त?
हो बस्दा पनि यसो गरेर के हो, यसो गरेर के हो बसे पनि आमामा
यहाँ हाम्रो घरको मान्छेहरूकै जात्रा रमिता बेसी हुने क्या, बिचरा कलाकार आएकोहरू त टिल्लै।
रमिता। यहाँ आज के हो नि यो झोलामा फेरि के ठन्डु रह्यो?
ठन्टुरो चिन्डो क्या चिन्डो, यो राईहरूको संस्कारमा रक्सी बोक्ने के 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 दाना दुनी अघि हेर्न भ्याइजान्छ के त्यो छि होस्। यो राईहरूको संस्कारमा चल्छ कि जान्दैन आफू।
अनि चिनेको छ अगाडि आएको पाहुनाहरू
सबैले चिनेका छन्, मैले चिनिनँ भने त मेरो गल्ती हुन्छ, चिनेको छु। नमस्कार।
को हो त ऊ? यतापट्टिको ऊ छेउपट्टिको को?
को के त त्यो तर्सा उठ्ने जस्तो बोल्छ नि, हाइट कि के हो? हाइट
हैट हैट। अनि हैटको फिल्म हेरेछ?
हेरेको छ बेसरी
कतिवटा हेरेछ?
बेसरी चाहिँ कसरी हेऱ्यो?
आँखा च्यातेर
ए
बेसरी भनेको अनि
ए यसो गर्यो नि।
त्यही त, पुरा ह्यान्डी प्लास्टिक हेरेर यहाँ लाएर यस्तो ठुलो पारेर होइन।
त्यति मात्र नभएर माथिको यो कपालमा अङ्कुशे पनि अर्को झार नि हेरेको कति न
अनि अनि उहाँ नाजिर को नि उहाँ?
चिन्छु।
उहाँ चाहिँ के क्रिकेट खेलाडी भन्ला फेरि अहिले।
क्रिकेट खेलाडी पनि के भन्नु, ब्याट भन्दा सुहाउँछ, सुरिलो छ सर्लक्क भन्दिनँ त्यस्तो। अब हाम्रो हज्जीको त थुप्रै हेरेको छु नि फिल्म है,
झसङ्गै भएछु म फेरि।
ल
अनि सिरियल पनि हेरेको छु मेरी बादशाहीमा पनि। तर किन खालि जहिले पनि पीडितको रोल दिन्छ, स्वास्नी पीडित, what is this?
तिमी जस्तो बुढी नपरेकोले होला नि।
नामै हनुमान छ नि त।
या अलिक गतिलो गतिलो
बस्नु न बस्नु, बिचबिचमा यहाँ कुरा कप्पै टोक्ने मान्छे छैन, बस्नु। काम छैन होला अर्काको कुरामा कुरा मिलाउनु बिचरा।
अब बिचरा मेरै घरमा बसेर मलाई पो घुर्की लाउँछु सबैलाई। म नि एक दिन त नि गर्न जानेको छु।
जब घरमा बस्न त दिएको छ नि, हाम्रोमा आउनु नि, भुँडी पर्कुन्जेल खानु पनि दिन्छु, सुत्नु पनि दिन्छु। यस्तो घरको कुरा गरेर हुन्छ? यो मुन्द्रे पनि के हप्ता पछि सहेर बसेको हो नि त बिचरा।
कहाँ जान्छ अब यहाँ नबसी? यत्रो हाम्रो पाहुनाहरू आएका हुन्छन्, यत्रो दर्शकहरू वा शुभचिन्तकजीहरू वा अमेरिकादेखि आउनु भएको छ, कतारदेखि। अनि
होइन हौ, म त मुन्द्रु अचम्मै लाग्छ कि हाम्रो यो दिदीले बोलेको त नि आधी त बुझ्दिनँ हौ, ट्रान्सलेटर राख्नु पर्ला जस्तो छ हौ। You know, do you understand English?
यहाँ यति यति
अनि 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 यता जाउँ। उहाँ को नि फेरि? उहाँ को? यता पो कुरा गर्नु पर्छ। पाहुना
वर्षा खोइ को नि त, वर्षा शिवाको थियो लुकिङ नाइस, टल्केको माछा जस्तो, अहिले पक्रेको माछा तिलिक तिलिक। अनि के छ ल, ठिक छ? के साह्रो लजाएको अरूसँग त नि फत्ता त बोल्ने मान्छे मऱ्यो, मलाई हेर्ने बित्तिकै त सिरियस के हुन्छ केटाहरू।
एकदम। अब तपाईँको श्रीमानले परपुरुषसँग नबस्नु भने जस्तै मेरो नि कसै कसैले पर स्त्रीसँग नबस्नु भनेको छ।
ओ अनि यता चाहिँ के हो नि फेरि?
होइन त्यो त पर
अलिअलि परै छ यहाँ।
यसो गर्छु नि त, म त उनीहरूको दिदी जस्तै हो नि त, तिमी यता बस नि त नानी, म यता बस्दिन्छु नि त।
स्त्रीसँग नबस्नु एक्लै।
ल
ल जा।
Hi, how are you boys?
हो
Totally fine.
ल के हो यिनीहरू?
बल्ल फ्यामिली जस्तो देख्यो एउटा।
सब परिवार जस्तो देखेँ नि।
आमाले छोराहरूलाई माया गरेर
दिदु दिदु जल छ, म बुझ्छु, तपाईँलाई पनि त्यहाँ बसेर कोइला अँगाला मार्न मन लाग्दो, गाह्रो हुन्छ, एक्लैको कुर्सी छ।
होइन, बसाइ पनि खतरा थियो। हजुरको टिक्रा जत्रो यता मान्छे, अर्को टिक्रा जत्रो उता मान्छे।
नानी अङ्ग्रेजीमा एउटा कहावत छ कि बिगर is better भनेर,
Yes, that's right.
हजुर के रे?
बिगर is better
बेगर बुझ्ला नि।
Bigger is but small it's slim, you know.
And चाँडै चिलिम you know.
ओइ तिमीहरूका मात्रै झगडा हुन्छ कि यहाँ हाम्रो गेस्टको कुरा गर्नुपर्ने त के हो यो?
यो त हामीले दोहोरी नै खेल्दैछौँ अब एकछिनमा।
You are not big.
हे चाहिँ खोइ त दोहोरी खेल्दा त हे
You
ए
पहिला आउँछ नि होइन, खोइ त हे चाहिँ
अरे बस्नु।
हामी बरु मिल्छौँ।
वाह या वर्षा शिवाकोटी र फुलन्ते।
अब तपाईँको बोल्ने कामै छैन, न अग्लो न ठुलो, तपाईँ डल्लो चुपचाप। बस कुरा भएछ यहाँ पातलो र ठुलो मान्छेको हो कि होइन? चास गरौँ न, मुन्द्रेलाई घोचेर भनेको छु
चस्मा,
जुत्ताको चस्मा।
जसको चाहिँ जुत्तामा चस्मै छैन फेरि हौ, के साह्रो बाठी भएको यो बुढीमा त सक्दिनँ।
अनि
त तपाईँले त नि मुन्द्रालाई घोचेर बोलिरहनु भएको थियो, घोच्ने कुरा नि छ
किन तपाईँलाई घोच्नु पर्यो?
होइन? भने नि न बुलाकीले घोच्ने हो कि यो माइकले घोच्ने हो कि घोचे कुराले मान्छेलाई दिदी हजुरलाई अहिलेसम्म कुराले घोचेको छ?
कुराले घोचेको भनिरहेछु, अझ घोच्ने कुरा।
बिजली कुरा भन्ने हुन्छ नि त, बिजली कुरा।
बिच्ने कुरा, मनमा छुने कुरालाई के यत्रो फिल्म सक्यो, यति सानो
ए म कुराले मनमा नि
ए झगडा बन्द, झगडा बन्द।
कुरा थाहा नभएको। ल अर्को कुरा, एक्सक्युज मी, हामी दुईजना यता आउनु कम म कि
झगडा।
लु म जान्छु, यो मलाई के यस्तो साह्रो लटर पटर मेरो घरमा म।
म ल ल जानु जानु, त्यो चारजना बस्ने सोफा त एकजनाले ओगट्यो।
लु तपाईँ चस्मा लाएर हिँडिहाल्नु ल।
बाई।
बाई
हो
टाटा।
अब मेरो कुरा, एक्सक्युज मी, I contact हुनु पर्यो नि त, बिचमै बस्ने।
उता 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 अब नाजिरजीसँगै बसेर अब
एक्सक्युज मी ब्रदर,
मलाई त ल पक्नु है त। ल मन्त्र पनि आउँछ मलाई, धुप पनि छ कि आजै परपुरुषसँग नजिकै केही हो कि?
धित्री धित्री धित्री।
नदेखेसम्म को हो को फुलनीको बाउ खलास हो कि होइन? नबस्नु त भनेको थियो, तर पनि अब के गर्नु,
होइन, मलाई त भाउजूसँग बसे जस्तै हुन्छ, के फरक, भाउजू भने आमा समान बराबर
त्यही भएर सबैले भाउजू भन्छ र त आधी उमेर पनि कोल्टे फेरिसक्यो, बिहे भएको छैन।
यति राम्री मान्छे अगाडि हुँदा हुँदै आँखा त्यो चस्मा खोल्नु।
त्यही त
हैटजी ठुलै चान्स
त्यही त
हैजी।
छ,
बिहा गरिदिनु दाइ भाउजू।
हो।
ठुलै चान्स।
ए भाउजू
के हो त? ल त विचार गरौँ त, ल सुरु गरौँ।
ठुलो चान्स, मैले पनि तपाईँलाई बम्पर उपहार दिनेवाला छु। त्यो लङ्काको के जाति हनुमानले त ऊ मात्रै उचालेको रे के पहाड, आज मलाई उचाल्नु न, what is this हो?
के
उचाल्यो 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 उचाल्यो।
सही हो। रोजे रोजे रोजे।
एकछिन एकछिन रेडी नहुनुहोस्, म ढाड चस्के लागि भनेर पुसअप सुसअप हान्नु। यत्रो बोक्नु छ, यत्रो पहाडै बोक्नु छ,
नपत्याए फेरि म सीताले हनुमान बोक्नु नपरोस्।
हनुमानले बोक्यो आज, हनुमानले बोक्यो। हैट,
यत्रो त कसरी बोक्नु हो?
It's okay, no problem.
नाजिरबाटै जान्छ अब। नाजिरलाई ठुलो च्यालेन्ज आइसक्यो।
उहाँ र मेरो दानास जान्छ। साँच्ची लुकिङ ह्यान्डसम।
औ thank you.
यो छालाको हो,
छालाको
यो लेदरको हो,
खोइ के होला
लेदरको होला, अलिक राम्रो सुकाउनु गनाएको छ।
नमस्कार भाउजू।
भाउजू?
उहाँको ओठ कामिरहेको छ के त?
ओठ कसरी कामिरहेछ?
थरथर थरथर भएर
मेरो त ओठ मात्र आफ्नो के कामिरहेछ?
कामेको छैन। त्यो त खासै डढाइ
त्यही आहा यसो यसो गर्दैछ, के के कामिरहेछ हो क्या होइन?
खासै
हो हो हो, ए हो भन्ने बित्तिकै त यो त हुरुमुरुङ आयो त।
अनि राम्रै छ नि।
एकदम।
I'm your big fan,
I'm also your big fan.
thank you so much.
म त एसी नै हो तपाईँको खासमा, एसी।
It's okay, जे भए पनि हामी नाच्न चाहन्छौँ, गीत बज्छ भने।
ओहो
सानानीलाई भेट्न आउँदा रातै पर्यो बाटैमा। सानानीलाई भेट्न आउँदा रातै पर्यो बाटैमा। लाइटै थिएन साथैमा, ए अँध्यारोमा के भो के भो आँखै पनि देखिन। लडे म त सानानी रातो माटैमा, लडे।
एकछिन एकछिन यहाँ बस।
छुट्यो
ल फेरि एकचोटि बसौँ। अब नाजिरजी बसौँ। अब फेरि एकचोटि रिपिट, किनभने हामीले वर्षाजी रियल त्यहाँ नाच्नु भएको छ। बुद्धिजी र वर्षाजीको पनि हामी देख्न चाहन्छौँ डान्स।
सानानीलाई भेट्न आउँदा रातै पर्यो बाटैमा। सानानीलाई भेट्न आउँदा रातै पर्यो बाटैमा। लाइटै थिएन साथैमा, ए अँध्यारोमा के भो के भो आँखै पनि देखिन। लडे म त सानानी रातो माटैमा, लडे म त।
Wow, lovely.
Dance चाहिँ मलाई त्यति फाप्दैन। म किन घुमेको भन्दाखेरि मेरो डान्स चाहिँ एक साइड मात्रै जान्छ कि यहाँबाट जाँदैन जाँदैन।
उता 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 बिताइसक्यो। को उहाँ के हो यो? ओ ठिक
यता पछाडि के चलिरहेको छ?
त्यो त इफेक्ट हो, इफेक्ट, फिल्मको इफेक्ट।
गीत कति छिटो मारेको, अहिले बजाउनु पर्दैन।
के हो तपाईँहरू त यहाँ यता डान्स यता त पुरै।
रोमान्स रोमान्स, यता डान्स उता रोमान्स।
उहाँको श्रीमानले चाहिँ पर पुरुषसँग चाहिँ सँगै नबस्नु भन्नुभएको थियो, तर अलिक वर वर पुरुषसँग चाहिँ बस्नु भनेको भनेर।
सँगै पो नबस्नु भनेको त, टाँसिएर नबस्नु त भनेको थिएन नि त।
अब ठिक छ, सुरु अघिको कार्यक्रम सुरु।
अलिक जानु न त म तपाईँको काखमा।
हामीले हेरे पनि त्यति माइन्ड गर्दैनौँ होइन।
ल
के साह्रो पसिना आएको बेबी।
पुछ्देऊ न त बेबी।
यहाँ भाउ भएर यता जाला फेरि
अब यता पनि त्यस्तै आश गरे होला कहाँबाट हुन्थ्यो।
होइन। यो हेरेर मनमा नै सोच्न सक्छौँ,
त्यस्तो वर्षाजी त्यस्तो केही पोज
कल्पना गर्दैछु म पनि।
तपाईँ कल्पना गरेर बित्ला जस्तो छ जिन्दगी।
भावुक भएर नजाऊ यो भ्वाग हो यो।
राम्रो है कपाल,
मेरो जे पनि राम्रो।
लाज लाग्यो।
मरे म त।
फुलान्देको आमा, अब हामीसँग टाइम छैन, तपाईँको
हजुर
आया
यो मस्का मस्की यताउता अब एकछिनपछि कार्यक्रम सकेपछि गर्न सक्नुहुन्छ। अहिले
it's okay. म I want to say एक कुरा,
वाट कुरा
एउटा कुरा भन्न चाहन्छु। मुन्द्रेको कमेडी क्लबमा फुलेन्देको आमालाई आजको बेस्ट एपिसोड किनभने नि ओके
यो दिएर जानु न त त्यसो भए।
भएको यो एउटा नमाग्नु नि,
होइन होइन, अब
तपाईँसँग छैन?
चिनो चिनो चिनो।
ए यो त छोरी मान्छेसँग मात्र हुन्छ त।
ल
हस्
हस् नमस्ते।
खै एकैछिन
आफै लगाइदिने होला।
एकछिन त बस्छ न,
ए
एकैछिन है, छाला छ यस्तो गर्छु।
भन्नुहुन्छ भने
ल अब चाहिँ जान्छु।
त्यही छालामा स्पर्श दिएको त यो पेन पनि के
होइन ल नै कि नै यो छोडेर जाऊ न त त्यसो भए।
भरे भेट्छु कि
ल फुलान्देको आमाले गिफ्ट दियो नाजिर हुसेनलाई, छोडिदियो, बाई
मायाको चिनो,
ल म गएँ, ल भरे भेट दिने हो।
बाई।
वाह,
राम्रोसँग जाऊ है। यो घोच्ने जस्तो गर्दो रहेछ बुलाकीले त।
Bye bye.
नाजिरजी तपाईँ त के हो लट्ठै पुरा के हो?
यो मैले अहिले भर्खर एउटा रहस्य के थाहा पाएँ भने नाजिरको दुईटा घुँडामा किन प्वाल भने त जो आए पनि प्वाल।
अब हामी अन्तिम अन्तिम चरणमा आइसकेको छौँ। वास्तवमा तपाईँ लुकाउन सफल कि पाउन असफल के हो?
पाउन असफल होला।
हो र यति राम्री नायिकाले, यति राम्रो ट्यालेन्टेड हिरोइनले आज बोयफ्रेन्ड पाइनन् भने यो त यो अचम्म भएन।
हजुर होइन, सबैले
एकदमै सहनै गाह्रो भयो मलाई पनि।
तपाईँलाई गाह्रो भइसक्यो, मलाई कति गाह्रो भयो होला?
सम्हाल
के कारण
यही सोच्दो रहेछ
सम्हाल।
के हो, कस्तो त तपाईँको रोजाइ कस्तो हो त?
कि
कस्तो के नपाएको अथवा धेरै आएको के त यो?
होइन, सबैले यही सोच्दो रहेछ, राम्री मान्छे छ जसको त बोयफ्रेन्ड होला नि भन्ने सोच्दो रहेछ, कसैले प्रपोज चाहिँ गर्दैन।
ए
बुद्धिजी केही छैन यता कुना कतराबाट कतै
Same case, same case.
तपाईँलाई अर्कोले प्रपोज नगर्ने, उहाँलाई अर्कोले प्रपोज नगर्ने, नगरे नगरे मिल्दा के हुन्छ?
ला
के होला सायद, त्यो त सोचेकै थिएन है हामीले।
Thank you दाजु, यो रहेछ नि त बेस्ट आइडिया। अघि त यता लठारे मात्र हेरिरहे।
खैर केही छैन। वर्षाजीको आगामी प्रोजेक्ट फिल्महरू के छ?
अहिले चाहिँ वीर विक्रम नै हो अब यो।
वीर विक्रम 2, वीर विक्रम 2 पनि राम्रो गइरहेको छ, अहिले पनि हलमा चलिरहेको छ नि होइन?
हजुर, वीर विक्रम 2 हजुर चलिरहेछ।
हजुर
तपाईँहरूलाई एकदम शुभकामना छ, अझै पनि राम्रो गरोस्। वीर विक्रम 2 को डाइरेक्टर चाहिँ मेरो आदरणीय एकदम मित्र हुनुहुन्छ मिलन चाफजी, उहाँले एकदमै राम्रो राम्रो फिल्म वीर विक्रम 1 देखि लिएर लिली बिलीदेखि लिएर धेरैवटा चलचित्र
धन्यवाद
हजुर।
एकदम राम्रो राम्रो चलचित्र बनाइरहनु भएको छ। तपाईँहरूलाई आगामी दिनको लागि शुभकामना। आज आरती स्पेक्ट्रा मुन्द्रेको कमेडी क्लबमा आएर अत्यन्तै रमाइलो गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you very much नाजिरजी, एकदमै बुद्धिजीलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद
वर्षाजी यहाँलाई धेरै धेरै धन्यवाद। यो रमाइलो नोकझोक हाम्रो चलिरहन्छ, तर हाम्रो रेस्पेक्ट सदा रहन्छ। केही कमी कमजोरी केही गल्ती भएको छ भने माफी चाहन्छु, किनभने केवल यो रमाइलोको लागि मात्रै हो।
हजुर।
कुनै कथम कदाचित कसैको जीवनसँग मिल्न गएको खण्डमा खालि संयोग मात्रै हुनेछ।
संयोग मात्रै हुनेछ।
अर्को दाइ अर्कोचोटि आउँदा चाहिँ पाइन्ट अलि दुलो नपारेर आउनु पर्ने रहेछ भन्ने बुझ्यो।
यस्तो रहेछ
अर्कोचोटि आउँदा तपाईँ पाइन्टमा होइन हाफ पाइन्टमा आउनु होला, किनभने पल्साल्नु पर्दैन, आनन्द हुन्छ नि त। खैर के छैन
यो चाहिँ हामीले चाहिँ तपाईँले चाहिँ माफी माग्नुभयो, हामीले चाहिँ कसैसँग जीवनमा मेल खान गए खोचिङ भन्न चाहन्छु।
हो। सबै विभिन्न क्षेत्रबाट हामीलाई प्रत्यक्ष रूपमा हेर्न पनि आउनु भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्दै स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, यहाँहरू जहाँ रहनुहुन्छ, जुन रूपमा रहनुहुन्छ, खुसी साथ बस्नुहोला, हाँसेर बस्नुहोला, नाचेर बस्नुहोला, मस्तसँग बस्नुहोला, हाँस्दै जानुहोला। सबैभन्दा ठुलो औषधि भनेको हाँसो र खुसी मात्रै हो र त्यो हामीसँगै छ। आरती स्पेक्ट्रा मुन्द्रेको कमेडी क्लबबाट आजको लागि बिदा लिन चाहन्छु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै हेर्दै जानुहोला, रमाइलो मान्दै जानुहोला। अर्को एपिसोडमा हामी रमाइलो गर्नेछौँ। अहिलेलाई बिदा चाहन्छु। नमस्ते, thank you.
पिरतीको मिठो तिर्सना हो, सक्दैन चट्ट मेटन।
टाइटल स्पोन्सर नेपालको नम्बर 1 रङ्गीन जस्ता पाता Aarti Spectra. Banking partner Siddhartha bank, सम्बन्ध सधैँभरिलाई। स्पोन्सर्ड बाय अनन्त भोगको पिसा आटा Kausham, refreshingly fresh.
यति पिभिसी।
Kohinoor ply.
Tropicana Slice.